मरेका व्यक्तिहरूको लागि जो कोहीले पनि गर्न सक्दैन क्या, किनभने मान्छेले एउटा न एउटा स्वार्थ हेरिरहेको हुन्छ। जिउँदो मान्छेलाई गर्यो भने त्यसमा केही न केही स्वार्थ हुन्छ, भोलिको दिनमा हामीलाई केही दिन्छ कि हामीले केही ऊबाट केही मद्दत पाउँछौँ कि भनेर गरिरहेका हुन्छौँ क्या। तर मरेको मान्छेलाई गर्नु भनेको सानो कुरा होइन। मान्छे मरेर गइसकेको हुन्छ, मरेको मान्छेलाई हेल्प गर्न गयो भने भोलिको दिनमा ऊ फर्केर त केही पनि दिँदैन। अनि त्यो महान कार्य गुरुले गरिरहनु भएको छ पछिल्लो समयमा। यति धेरै पीडामा रहेर पनि उहाँले चाहिँ अरूलाई केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ क्या। साँच्चीकै गुरुले आफ्नो पीडाहरू चाहिँ मनभित्रै राख्नुहुन्छ, बाहिर हाँस्नुहुन्छ। उहाँको हाँसो देखेर पनि बाँच्ने व्यक्तिहरू धेरै छन्, त्यसमध्ये हामी पनि पर्छौँ। किनभने जब जब हामीले गुरुलाई देख्छौँ उहाँबाट केही न केही नयाँ कुराहरू पनि सिकिरहेका हुन्छौँ, नयाँ पाठहरू पनि सिकिरहेका हुन्छौँ। होइन, अहिले भन्छौँ हामीले झाँक्रीहरूलाई तपाईँ हामीले विश्वास गर्दैनौँ भनेर हामी मुखले मात्रै भन्ने हो कि, तर वास्तवमा सबैले झाँक्रीहरू खोजिरहेको हुन्छ, सबै गइरहेका हुन्छन् क्या। अझै हेर्ने भने त नेताहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू पनि लुकी लुकी गएको मैले मेरो आँखाले देखाएको छु कि। किनभने हामीले धेरै ठाउँमा धेरै झाँक्रीहरूसँग, धेरै व्यक्तिहरूसँग जोडिरहँदाखेरि धेरै नेताहरू चाहिँ मेरो भोलिको दिन कस्तो छ अथवा अब आउने चुनावमा मेरो के हुन्छ अथवा मैले चाहिँ कुन बाटो रोज्दाखेरि म चाहिँ राजनीतिमा चाहिँ सफल हुन्छु भनेर हात हेराउन आउने र जोखना हेराउन आउने व्यक्तिहरू पनि धेरैजना हुनुहुन्छ
म थाकिसकेको थिएँ, म त हारिसकेको थिएँ। 14 वर्षदेखि गर्दै आएको यो मेरो कर्म मैले गर्नुपर्छ। तान्दै घिसिँदै लतार्दै लत्रिँदै अगाडि बढिरहेको हो। खुट्टा तान्नेहरूसँग कहिले पनि डराउने होइन, किनकि खुट्टा तान्नेको औकात भने जहिले पनि पैँतालिस मुनि हो क्या। प्रकाश भुजेलसँग जो ठोकिन्छ नि त्यो सकिन्छ क्या। त्यो मैले भोगेको कुरा हो, विगत 2-3 वर्ष अगाडिदेखि मैले भोगेको कुरा हो। जो ठोकिन्छ त्यो सिद्धिन्छ, किनकि जहिले पनि हँसिलो अनुहार लगाएर जहिले पनि सबैलाई आफू नभएर पनि अरूसँग मागेर भनौँ न कति ऋण छ उहाँको मलाई थाहा छ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
हुन्छ नि त। आज उहाँले यसरी सङ्घहरू गठन गर्दाखेरि यदि कोही खुसी छ भने त्यसमध्ये हामी पनि छौँ कि। हामी हेर्न चाहन्थ्यौँ गुरुले गरिरहेको काम जसरी चाहिँ उहाँले धेरैजनालाई सेवा दिइरहनु भएको छ, धेरैजनालाई मद्दत गरिरहनु भएको छ, अझै धेरै फराकिलो र सबैजनालाई समेटेको हामी देख्न चाहन्थ्यौँ, त्यो सफल भएको छ। धेरै धेरै शुभकामना पनि दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। अब गुरुको बारेमा भन्नुपर्दाखेरि त जति भने पनि एकदम कमै हुन्छ क्या, जति वर्णन गरे पनि एकदम कम लाग्छ, फिक्का लाग्छ होइन। किनभने उहाँले चाहिँ यति धेरै उदाहरणीय कामहरू गर्नुभएको छ, उहाँले चाहिँ धेरैजनालाई यति धेरै सेवा दिनुभएको छ। आफू हुन्छ नि त यति धेरै पीडामा रहेर पनि उहाँले चाहिँ अरूलाई केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ क्या। साँच्चीकै गुरुले आफ्नो पीडाहरू चाहिँ मनभित्रै राख्नुहुन्छ, बाहिर हाँस्नुहुन्छ। उहाँको हाँसो देखेर पनि बाँच्ने व्यक्तिहरू धेरै छन्, त्यसमध्ये हामी पनि पर्छौँ। किनभने जब जब हामीले गुरुलाई देख्छौँ उहाँबाट केही न केही नयाँ कुराहरू पनि सिकिरहेका हुन्छौँ, नयाँ पाठहरू पनि सिकिरहेका हुन्छौँ। उहाँले जिउँदो मान्छेहरूको लागि मात्रै नभएर मरेका मान्छेहरूको लागि पनि धेरै गर्नुभएको छ। तपाईँ सबैजनाले देख्नुहुन्छ उहाँलाई चाहिँ पशुपति आर्यघाटमा बेवारिसी लासहरूको मलामी बनाएर आउनुहुन्छ, बेवारिसीहरूको हामी हुनुपर्छ भनेर लागिरहनु भएको छ। यति धेरै साथ दिनुभएको छ हामीलाई। मरेका व्यक्तिहरूको लागि जो कोहीले पनि गर्न सक्दैन क्या, किनभने मान्छेले एउटा न एउटा स्वार्थ हेरिरहेको हुन्छ। जिउँदो मान्छेलाई गर्यो भने त्यसमा केही न केही स्वार्थ हुन्छ, भोलिको दिनमा हामीलाई केही दिन्छ कि हामीले केही ऊबाट केही मद्दत पाउँछौँ कि भनेर गरिरहेका हुन्छौँ क्या। तर मरेको मान्छेलाई गर्नु भनेको सानो कुरा होइन। मान्छे मरेर गइसकेको हुन्छ, मरेको मान्छेलाई हेल्प गर्न गयो भने भोलिको दिनमा ऊ फर्केर त केही पनि दिँदैन। अनि त्यो महान कार्य गुरुले गरिरहनु भएको छ पछिल्लो समयमा। हामी धेरै पछाडि हटिसकेका थियौँ, हाम्रा पाइलाहरू पछाडि हटिसकेको थियो, हामी अब केही गर्न सक्दैनौँ कि भन्ने अवस्थामा हामी पुगिसकेका थियौँ। त्यति बेला गुरुले तपाईँहरू नआत्तिनुहोस्, हामी साथमा छौँ अथवा म साथमा छु भनेर चाहिँ हामीलाई साथ दिनुभएको हो। त्यसको गुण त हामी कहिले पनि तिर्न सक्दैनौँ। र आज एकदम धेरै खुसी लाग्यो मलाई, जसरी विभिन्न झाँक्रीहरूलाई जोडेर एउटा सङ्घ बनाउनु भएको छ। होइन, अहिले भन्छौँ हामीले झाँक्रीहरूलाई तपाईँ हामीले विश्वास गर्दैनौँ भनेर हामी मुखले मात्रै भन्ने हो कि, तर वास्तवमा सबैले झाँक्रीहरू खोजिरहेको हुन्छ, सबै गइरहेका हुन्छन् क्या। अझै हेर्ने भने त नेताहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू पनि लुकी लुकी गएको मैले मेरो आँखाले देखाएको छु कि। किनभने हामीले धेरै ठाउँमा धेरै झाँक्रीहरूसँग, धेरै व्यक्तिहरूसँग जोडिरहँदाखेरि धेरै नेताहरू चाहिँ मेरो भोलिको दिन कस्तो छ अथवा अब आउने चुनावमा मेरो के हुन्छ अथवा मैले चाहिँ कुन बाटो रोज्दाखेरि म चाहिँ राजनीतिमा चाहिँ सफल हुन्छु भनेर हात हेराउन आउने र जोखना हेराउन आउने व्यक्तिहरू पनि धेरैजना हुनुहुन्छ। त्यसैले त्यो कारणले गर्दाखेरि चाहिँ हामीले विभिन्न झाँक्रीहरूलाई अथवा विभिन्न तान्त्रिक व्यक्तिहरूलाई चाहिँ संरक्षण गर्नु जरुरी छ जस्तो लाग्छ मलाई। अझै राज्यले भन्दा पनि केही व्यक्तिहरूले चाहिँ धेरै खेदोहरू खनिरहेका छन् क्या पछिल्लो समयमा। गुरुले गरेको काम उहाँको सफलता, उहाँले चालेका पाइलाहरूलाई देखेर होला सायद धेरैजना व्यक्तिहरूले चाहिँ उहाँहरूलाई चाहिँ हटाउनै पर्छ अथवा उहाँहरूलाई चाहिँ बदनाम गर्नुपर्छ, उहाँहरूले गरिरहेको कामलाई चाहिँ सफल पार्न दिनु हुँदैन भनेर लागिरहनु भएको छ। तर त्यो चाहिँ कहिले पनि सफल हुँदैन, किनभने एउटा पवित्र मनले गरेको काम जहिले पनि सफल हुन्छ र हामीले अपवित्र मनले कसैलाई नराम्रो होस् अथवा कसैको खुब भलो होस् भनेर केही काम गर्छौँ भने त्यो कहिले पनि सफल हुँदैन। त्यो हिसाबले चाहिँ तपाईँहरूले खुट्टा तान्दै गर्नुहोस्, गुरुहरू अगाडि बढ्दै जानुहुन्छ, किनभने उहाँहरूले यस्तो सेवा गर्नुभएको छ कि त्यो सेवा मान्छेले जति जन्म गर्छु भनेर गर्न खोज्यो भने पनि त्यो गर्न सक्दैन क्या। उहाँले चाहिँ त्यो सेवा गर्नुभएको छ। धेरैजना व्यक्तिहरूलाई चाहिँ उहाँले उद्धार गर्नुभएको छ, धेरैजना व्यक्तिहरूलाई बचाउनु भएको छ, आफू मरेर पनि अरूलाई बचाइरहनु भएको छ भनेदेखि त्योभन्दा ठुलो सेवा त के हुनसक्छ र? र त्यो व्यक्तिको खुट्टा त कसले नै तान्न सक्छ र? तानेर पनि पक्कै पनि सकिँदैन होइन। त्यो हिसाबले चाहिँ यो सिङ्गो झाँक्री सँगसँगै हामी छौँ। हामीले आफूले गर्नुपर्ने ठाउँबाट आफूले दिनुपर्ने साथहरू हामी दिन्छौँ, किनभने हामी पनि जगेर्ना गर्न चाहन्छौँ। हामीलाई याद छ सानसानोमा जब हामी बिरामी हुन्थ्यौँ, हाम्रो आमाले चाहिँ हामीलाई पछाडि पिठ्युमा बोकेर झाँक्रीकोमै लानुहुन्थ्यो। अनि त्यहाँ जाँदाखेरि एउटा खरानीले फुक्दाखेरि हामी सन्चो हुन्थ्यौँ क्या। अहिले पनि त्यही प्रचलन छ। अहिले पनि कतिपय ठाउँहरूमा हामी देख्छौँ, जब हामी घाटको छेउमा हिँडिरहेको हुन्छौँ, ससाना बच्चालाई लगेर जान्छौँ, घरको मान्छेहरूले के भन्नुहुन्छ भनेदेखि जानुभन्दा अगाडि पैतालाको टिका लाउनु है, अथवा भूत लाग्यो भने झाँक्रीकोमा लानु है। अहिले पनि मैले विपुलालाई आर्यघाटसम्म लगिरहँदाखेरि चाहिँ मलाई घरको वरिपरिका व्यक्तिहरूले के भन्नुहुन्छ भनेदेखि अलिकति ख्याल गर्नु है, मसान लाग्छ, मसान लाग्यो भने चाहिँ अलिक धेरै रोयो भने चाहिँ ओ अलि पर झाँक्रीहरू हुनुहुन्छ, गएर फुकाएर ल्याउन नि भनेर भन्नुहुन्छ कि। भनिसकेपछि विश्वास त हामीले कति गर्दा रहेछौँ नि त, अनि यो खुलेर चाहिँ किन भन्न नसकेको, खुलेर विश्वास किन गर्न नसकेको? अब त्यो पनि गर्न जरुरी छ। हामीलाई पर्दा पछाडि चाहिँ झाँक्री नै चाहिने, त्यही तान्त्रिक विद्या नै चाहिने, अनि अगाडि चाहिँ हामी मान्दैनौँ अन्धविश्वास भनेर किन भन्ने होइन? त्यो हिसाबले चाहिँ हामीले जे मानिरहेका छौँ त्यसलाई चाहिँ खुलाएर देखाउन पनि जरुरी छ, त्यही भन्न चाहन्छु।
एउटा झाँक्री पेसा गरेर, एउटा ढ्याङ्ग्रो ठोकेर अरूले आएको दान दक्षिणाले व्यवहारिक लास जलाउन आउनुहुन्छ उहाँ, होइन, आफै मलामी बनेर। मैले राज्यका विभिन्न व्यक्तिहरूलाई भनेको छु, विभिन्न व्यक्तिहरू, चाहे त्यो कलाकार क्षेत्रमा भएका होस्, चाहे त्यो चाहिँ धार्मिक क्षेत्रमा भएका होस्, चाहे त्यो राजनीतिक क्षेत्रमा भएका विभिन्न व्यक्तिहरूलाई कोही नभएकाको मलामी त बनिदिनुहोस्। ऊ आदरणीय धर्मगुरु प्रकाश भुजेलले पैसा तिर्दिनुहुन्छ, तपाईँहरू एक अन्जुली पानी र एक थुङ्गा फुल चढाउन आइदिनुहोस् न, भोलि अरू धेरै जनताको हौसला बढ्छ। ए फलानु फलानु व्यक्ति पनि मलामी आएको थियो है, कोही नभएका बेसारा कुहिएका लासको मलामी आइदिनु भएको थियो। तपाईँहरूलाई पनि त्यो चाहिँ एउटा उनीहरूले लासको आशीर्वाद हुन्छ, तपाईँहरू आइदिनुहोस् मात्रै, पैसा मागे होइन, तपाईँहरू आइदिनुहोस्। ऊ के अरे प्रकाश भुजेलले त्यहाँको चाहिँ नि लाग्ने खर्च सबै बेहोर दिनुभएको छ, तपाईँहरू आइदिनुहोस् मात्रै भन्दाखेरि नि कतिको समय भएन, कतिको के भएन। आज ती व्यक्तिहरूलाई म यहीँबाट आज रिपोर्टर्स क्लबको यो मञ्चबाट भन्न चाहन्छु, सबै धर्मगुरुहरूलाई अगाडि राखेर र आदरणीय दाई, मेरो दाई हुनुहुन्छ, साथी जस्तै दाई हाम्रो पशुपति खड्का, उहाँलाई पनि म साँची राखेर तपाईँहरूको अगाडि भन्न चाहन्छु, जो जो व्यक्तिहरू आउँछु भनेर आएनन्, जो जो व्यक्तिहरूले गर्छु भनेर गरेनन्, जो जो व्यक्तिहरूले व्यवहारिक लास, त्यो कुहिएका लासहरूलाई आश्वासन मात्रै दिए, आज तिनीहरूलाई हेर्नुहोस् त कति कष्ट परेको छ, आफै खाल्डोमा छन्, आफै एकदम हो। त्यही भएर व्यवहारिक लासहरूलाई गर्न पर्ने थियो राज्यले होला, आफ्नो ठाउँमा छ, राज्यले भ्याएन होला, जानेन होला, मानेन होला, अब के भयो होला, आफ्नो ठाउँमा छ। तर धेरैजना व्यक्तिहरू थिए, मैले मलामी मात्रै आइदिनुहोस् भनेको थिएँ, आउनु भएन। धर्मगुरु प्रकाश गुरु के अरे भुजेलले चाहिँ नि बेसारा व्यवहारिकहरूलाई पछिल्लो समयमा म थाकिसकेको थिएँ, म त हारिसकेको थिएँ। 14 वर्षदेखि गर्दै आएको यो मेरो कर्म मैले गर्नुपर्छ, तान्दै घिसिँदै लतार्दै लत्रिँदै अगाडि बढेर हो। यसमा चाहिँ नि सुरु सुरुका दिनमा हाम्रो पशुपति दाइले पनि मलाई एकपटक दरबार मार्गमा ठ्याक्क दरबार अगाडि चाहिँ भेटेर मलाई असाध्यै राम्रो हौसला दिनुभएको थियो, अगाडि बढ्नुपर्छ हामीसँग भन्नुभएको थियो। त्यो हौसलाले चाहिँ मलाई काम गर्यो र बिचमा सकिसकेको थिएँ भनौँ न, एउटा हुन्छ नि खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन्, जसरी मलाई खुट्टा ताने, म त गुरुलाई त्यही भन्छु, खुट्टा तान्नेहरूसँग कहिले पनि डराउने होइन, किनकि खुट्टा तान्नेको औकात भने जहिले पनि पैँतालै मुनि हो क्या, पैँतालै मुनि हो। खुट्टा तान्नलाई पैँताला मुनि हुनु पऱ्यो, पैँताला मुनि भएका व्यक्तिहरूले मात्रै खुट्टा तान्छन्। अनि तपाईँको खुट्टा दुई चारजनाले तानिरहेछन्, हामीले पनि देखेका छौँ, सुनेका छौँ। त्यो भने के भनेदेखि तपाईँको सफलताको बाटो अझ राम्रो छ। तपाईँले सफलता गर्दै हुनुहुन्छ, सफलता पाउँदै हुनुहुन्छ, त्यो सफलता देख्न नसकेर असफल भएका व्यक्तिहरू हिजो तपाईँले मन्त्र सिकाएका, तपाईँसँगै बसेका, हिजो तपाईँले नै संरक्षण गरेका, हिजो तपाईँले नै प्रकाश मानव सेवा तथा सांस्कृतिक झाँक्री केन्द्रमै रहेर 20-30 हजार रुपियाँ तलब खाएर केही काम सिकेका र गुरुबाट धेरै ज्ञानहरू सिकेका व्यक्तिहरू, त्यही व्यक्तिहरूले नै आज विभिन्न मान्छे व्यक्तिहरू परिचालन गरेर होइन आज गुरुलाई चाहिँ अलिकति अप्ठ्यारोमा पार्न खोजिरहेको जस्तो चाहिँ देखिन्छ। तर उहाँको धेरै ठुलो भ्रम हो। जसले प्रकाश भुजेलसँग जो ठोकिन्छ नि त्यो सकिन्छ क्या, त्यो मैले भोगेको कुरा हो, विगत 2-3 वर्ष अगाडिदेखि मैले भोगेको कुरा हो। जो ठोकिन्छ त्यो सिद्धिन्छ।
किनकि जहिले पनि हँसिलो अनुहार लगाएर जहिले पनि सबैलाई आफू नभएर पनि अरूसँग मागेर भनौँ न कति ऋण छ उहाँको मलाई थाहा छ होइन, सहकारीबाट ऋण लिएर यताउति गरेर दायाँ बायाँ गरेर होइन उहाँले चाहिँ बिचरा सडकका व्यक्तिहरूलाई खाना खुवाउनुदेखि लिएर हेर्नुहोस् त त्यत्रो चाहिँ महिना हामीले खाना खाइयो, अहिले पनि खाना यथावत छ। आज बेलुका पनि 5 बजे गएर हामी खाना खुवाउनु जान्छौँ। भोलि 14वटा लासहरू व्यवस्थापन गर्नु छ। भोलि गुरु आफै प्रत्येक दिन जस्तै आज भोलि पनि त्यो लासको चाहिँ एउटा मलामी बनेर आउनुहुन्छ होइन। भनेपछि त्यो चिज अरू कसले गर्न सक्यो त? आज प्रकाश भुजेलको हो, म एउटा व्यवहारिक लास व्यवस्थापन गर्ने व्यक्ति भएर म के भन्न चाहन्छु भनेदेखि ल उसले गरे जस्तो काम कोही अरू दुःखी तीर्थहरूले गरेर देखाओस् है। जसले प्रकाश भुजेलको खुट्टा तान्छ, जसले प्रकाश भुजेललाई सकाउनु खोज्छ, जसले प्रकाश भुजेललाई नराम्रो भन्छ, जसले नराम्रो बनाउन र गराउनु खोज्छ, ती व्यक्तिहरूले एकपटक छातीमा हात राखेर आँखा चिम्लेर बेलुका सुत्ने बेलामा सिलेकले मुख छोपेर झ्यालको सिसा बन्द गरेर ढोका चुकुल लाएर सिलेकले मुख छोपेर घोप्टो परेर बत्ती निभाएर कोठामा बसेर सोच्ने, के म प्रकाश भुजेल जस्तो हुन सक्छु? के मैले प्रकाश भुजेलले जतिको काम गरेको छ? के मैले प्रकाश भुजेलबाट धेरै कुराहरू सिकेँ होइन र? के म हिजो प्रकाश भुजेलबाटै पालिएको मान्छे होइन र? मैले आज उसलाई नराम्रो भनिरहँदाखेरि, नराम्रो गर्न खोजिरहँदाखेरि मलाई पाप लाग्दैन र? म के हुँ भनेर आफ्नो औकात बुझ्न खोज्नु होला, उहाँहरूलाई पनि भन्न चाहन्छु। र आज करोडौँ व्यक्तिहरूले आदरणीय धर्मगुरु प्रकाश भुजेललाई धेरै हौसला दिनुभएको छ। किनकि उहाँसँग उहाँको म त के भन्छु भनेदेखि अहिले गुरु अगाडि हुनुहुन्छ भनेर मात्रै भने होइन, मैले धेरै ठाउँमा भने पनि छु, मैले देखेको पनि छु, मैले भोगेको पनि कुरा हो। उहाँभित्र एउटा साँच्चीकै साक्षात् भगवान् छ क्या, साँच्चीकै छ। त्यो तपाईँहरूले पनि कतिपय मिडिया साथीहरूले पनि एउटा भनौँ अन्दाज गर्नुभयो होला, र अहिले यो चर्चित मिडियाहरू हेरिरहनु भएका तपाईँहरूले पनि कति अन्दाज गर्नुभयो होला। कान नसुन्नेलाई कान सुन्ने बनाएर मेरै गाउँको मान्छे 9जना मान्छे एउटै परिवारको अमेरिका बस्ने 9जना मान्छे उनीहरू ए विनय तेरो त चिनिया मान्छे रहेछ, फेरि गुरु कहाँ लग्दैन हामीलाई भनेर चाहिँ नि भन्नुभयो। आउनुहोस् न के छ र भेट्नलाई, बिचरा उनीहरू चाहिँ नि अमेरिकामा थियो। ल हामी परिवारकै त्यो के हो के हो पहिला सुन्ने रे, पछिबाट नसुन्ने भयो। अनि कृष्ण अष्टमीको दिन पारेर मैले गुरुलाई घरै लगेको गुरु हो कि उनीहरूको घरै लग्ने, उनीहरू आरती भेट्नलाई 3 फेरि गरेपछि सबैले सुन्ने भएर गए। यहाँबाट उनीहरूको अमेरिकाको साथीहरूलाई भनौँ न अङ्ग्रेजीमा फोन गर्ने भए। त्यो त मैले देखाएको कुराहरू, उठ्न नसक्ने मान्छेहरू उठ्न सक्ने भएर गएका छन्। त्यो ओढनीमा पोको पारेर ल्याएका मान्छेहरू बिचरा मऱ्यो कि क्या हो भनेर त्यहाँसम्म लिएर आएका, एम्बुलेन्समा हालेर लिएर आएका, गाडी ट्याक्सीमा हालेर लिएर आएका मान्छेहरू त्यहाँ गुरुको आश्रमभित्र छिरेर एकछिन बसेर गुरुले छोइदिइसकेपछि उनीहरू बिचरा ठम ठम हिँडेर जान सक्ने भएका छन्। त्यो त देख्ने मान्छेहरू धेरै छन्। प्रत्यक्षदर्शी धेरै जानुभन्दा म पनि एउटा चाहिँ भनौँ न प्रत्यक्षदर्शी हुँ भनेपछि त्यो चिजलाई कसैले भनौँ न एउटा मिथ्या भन्न खोज्छ अथवा मिथ्या गराउनु खोज्छ, त्यो चाहिँ भ्रम हो। त्यो उहाँहरूको मनमा चाहिँ यो मान्छे ठिक हो भन्ने थाहा छ उहाँहरूलाई, तर चाहिँ नि अलिकति गिराउन अलिकति के गर्नुको लागि उहाँहरूले त्यो भन्नुभयो होला। भोलिका दिनदेखि त्यो काम बन्द होस्। किनकि मैले पशुपति आर्य भर्खर यो आर्यघाटमा बसेर भर्खर आर्यघाटबाट आएको मान्छे म पनि हो होइन। किनकि यो बेवारिसे लासको आत्माले सराप्यो भन्ने पनि लाग्छ, आशीर्वाद दियो भन्ने पनि लाग्छ। त्यो मैले भोगेर अनुभव गरेका कुराहरू हो। र प्रकाश भुजेलको आत्मामा, प्रकाश भुजेलको मनमा आज ती हजारौँ बेवारिसे लासहरूको त्यो आत्माको आशीर्वाद छ। त्यही भएर उहाँलाई सरापे पनि लाग्छ, उहाँले आशीर्वाद दिए पनि लाग्छ। त्यही भएर उहाँलाई दुःख दिने काम, उहाँलाई अप्ठ्यारो पर्ने काम कहिले पनि सराप्नुहुन्न। कसैलाई पनि गाली गर्ने मान्छे नै होइन, फेरि कहिले पनि कसैलाई पनि गाली गर्नुहुन्न। बैगुन्नेलाई गुल्ने मान्नुपर्छ विनय सर भन्नुहुन्छ होइन। हामी दाइ भाइको कुराहरू हुन्छ कहिलेकाहीँ। म त धर्मगुरु असाध्यै एउटा आदर गर्छु, एउटा अभिभावक जस्तै दाइ भाइ साथी हो हामी, किनकि उहाँ एउटा गुरु हो। अब अरू त के भनौँ होइन। त्यो भएर चाहिँ नि फेरि पनि अन्तिममा एउटा शुभकामना दिन चाहन्छु। आज हिजो प्रकाश मानव सेवा तथा सांस्कृतिक झाँक्री केन्द्र मात्रै थियो भनेदेखि आज सङ्घ भएको छ। अब बुझ्नुपर्ने व्यक्तिहरूले मैले कहाँ टिकटकतिर कतातिर कसले लेखिरहेको पनि देखाएको थिएँ होइन, ए झाँक्री केन्द्र त सिधै छ, मलाई पनि हाँस उठ्यो क्या। बिचरा त्यो कतातिर साउदी अरबतिर बसेर मोबाइल किन्ने पैसा नभएर बल्ल बल्ल एक महिना काम गरेर बेल्चा हानेर एउटा एक महिना यसो एक बित्ता मोबाइल किनेर त्यो फेसबुक चलाउन नजान्ने मान्छे अरूको हावा भन, अरूले उजाड ल्यायो भन। अनि यो झाँक्री भने के हो, झाँक्री प्रथा भने के हो, सनातन एउटा चाहिँ एउटा हिन्दू धर्मको संरक्षण हो यो झाँक्री प्रथा भने राज्यले पनि बुझ्नुपर्छ। किनकि मलाई पनि हाम्रो केपी बा भनौँ न, हाम्रो अहिलेको सम्मानित प्रधानमन्त्री उहाँको चाहिँ स्वकीय सचिवले पनि यसरी आउने भन्नुभएको छ, के हो कसो भन्नुहुन्थ्यो, किनकि बालकोटकै हो, मेरो पनि बालकोटै हो घर होइन। अनि जस उहाँलाई पनि त्यहाँ भोलि अथवा पर्सि त्यहाँ निम्ता छ, उहाँले त्यहाँ गएर पनि भन्नु होला होइन। तैपनि यो झाँक्री प्रथा भने हिन्दू धर्मको संरक्षण हो। यहाँ हिन्दू धर्मको संरक्षण गर्ने नाममा विभिन्न ठाउँमा कोटी होम लगाइन्छ, धर्मलाई बेचिन्छ, तर प्रकाश भुजेलले त हिन्दू धर्मलाई संरक्षण गरेर बस्नु भएको छ। सनातन झाँक्री प्रथा, त्यो झाँक्री प्रथालाई हाम्रो हेर्नुहोस् त, म जन्मेको बेलामा पनि हेर्नुहोस् त, त्यो यहाँ कतिपय दाइभाइ हुनुहुन्छ, यहाँ दाइहरू हुनुहुन्छ, त्यो बेलामा अस्पतालै थिएन बाबा। ए झाँक्रीले झारफुक गरेर पहेँलो के अरे चाहिँ त्यो अक्षता मन्त्र फुकेर झारेर कति मान्छे निको भएको छन्। त्यो त सनातन हो, त्यो यथार्थ हो। आज ती बोलिरहने का बाउ पनि कुन दिन अस्पताल गयो होला, त्यो पनि कसरी त्यही झाँक्री प्रथा, त्यही झारफुकबाटै बाँच्या होला, झारफुकबाटै उसले कति रोग बिचो गरे होला। भनेपछि यो चिजहरू नबुझिकन, केही नबुझिकन त्यत्तिकै अरूको भन्या भरा हावा भना छ नि होइन। ऊ बाँसुरी पनि आयो है हाम्रो, यसरी के अरे उ गरेर यो हल्लाको भरा चाहिँ कमेन्ट गरिदिने, हल्लाको भरा हल्ला गरिदिने, त्यस्ता खालका हल्लाको पछि कसैलाई पनि नलाग्न अनुरोध गर्दछु। र मलाई अस्ति मात्रै एकजना युकेको दिदीले भन्दै हुनुहुन्थ्यो, त्यो घन्टा हाल्ने ठाउँमा फेरि गुरुलाई मलाई भेटाइदिनुहोस् न, मेरो बुढालाई ठिक भएको छ। त्यो फेरि आउनु भएको थियो नि गुरु है, मैले लिएर आएको थिएँ होइन। उहाँ चाहिँ नि अब गुरुको नम्बर भेटेन मलाई, फेरि मलाई म यहाँ चाहिँ अलि युके आइसकेँ र गुरुबा अहिले मेरो बुढालाई एकदम ठिक छ, राम्रो छ, उहाँलाई कसरी भेट्ने होला, मलाई फोन नम्बर गराइदिनु। यस्ता यस्ता व्यक्तिहरू त मलाई कति फोन आउँछ, म आफैलाई फोन आउँछ। भनेपछि गुरुबाले गरेको जे काम छ, प्रकाश भुजेलले गरेको जे काम छ, त्यो काम भने हिन्दू धर्मको संरक्षण हो र सांस्कृतिक एउटा भनौँ न एउटा सनातन चाहिँ नि एउटा झाँक्री प्रथाको संरक्षण हो। हाम्रो बाउ बाजे, हाम्रो हजुरबाउ हजुरआमाहरू जसरी चाहिँ नि त्यही धर्मअनुसार, त्यही झाँक्री प्रथा अनुसार बाँच्दै आए, आफ्नो बच्चा बच्ची जन्माउँदै आए र हामी पनि ठुलो हुँदै आयौँ। त्यो चिजलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, किनकि वीर अस्पताल जन्मिनु वीर अस्पताल खोल्नुभन्दा अगाडि यस्तै झाँक्री धामीहरूले नै हामीलाई चाहिँ नि जन्माउँथे, हुर्काउँथे र रोग निको बनाउँथे। भनेपछि त्यो झाँक्री प्रथालाई संरक्षण गर्ने व्यक्ति, सनातन हिन्दू धर्मलाई संरक्षण गर्ने व्यक्ति र एउटा बेसारा बेवारिसी आफन्त नभएका विभिन्न ठाउँमा चन्दा अथवा दुखीको बेलुका केही भएन भने पनि उहाँलाई दिनको 3, 3.5, 2-3 लाख त उहाँले खर्च गर्नुहुन्थ्यो। दिउँसोभरि को आउँथ्यो आश्रममा सबैलाई दियो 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 दियो, बिचरा त्यो ढ्याङ्ग्रो ठोक्या पैसा राति केही भएन भने म हाँस्थेँ क्या घरमा बसेर त्यो टिकटक हेरेर, टिकटक लाइभ गरेर आफ्नो गाडी त्यो हुन्छ नि बिचरा, त्यो पनि त्यो गाडी पनि अब सबैलाई थाहा छ होइन, गाडी चढेर हिँड्यो अरे पैसा कमायो अरे, त्यो गाडी पनि बिचरा लोनमा थियो, अनेक छ, त्यो सबैलाई थाहा छ होइन, धेरैलाई थाहा छ। अनि त्यो गाडी चढेर गएर भए पनि त्यो तिरपाल लुगा चामल सामल किनेर त्यो गाडी जहाँ जहाँ जान्छ होइन, त्यो त्यो ठाउँमा बसेका मान्छेहरूसँग गएर त्यो सडकमा बसेकाहरूलाई गएर दिने होइन, यो गर्ने त्यो गर्ने, त्यो के अरूको दुःखै देख्न नसक्ने मान्छेलाई, अरूको दुःखै देख्न नसक्ने मान्छे, आफू रोएर अरूलाई खुसी भएको हेर्न चाहने मान्छे, आफू आँखाबाट आँसु झारेर अरूको आँखाको आँसु पुछ्न चाहने मान्छे, ढाङ्ग्रै बजाएर भए पनि दुनियाँलाई राम्रो गरेर आफू जेसुकै होस् म खुसी छु, अरू खुसी हुनु पऱ्यो, म जे जस्तो भए पनि अरूलाई चाहिँ खुसी हुनु पऱ्यो भनेर सोच्ने मान्छे। र बेसहारा व्यवहारिसीको त तपाईँले भन्नै परेन होइन, म एउटा लास जलाउने मान्छे, व्यवहारिसी लास जलाउने मान्छे, 14 वर्षदेखि गर्दै आएको छु। बिचमा अप्ठ्यारो पर्दाखेरि पनि अब म छु है भनेर चाहिँ उहाँले जसरी अगाडि बढाइदिनु भयो, आज हामी जहाँ छौँ प्रत्येक दिन हामीले खाना खुवाइरहेछौँ। बेलुका साँझ 5 बजे त्यो तिलगङ्गामा अहिले पनि खाना खुवाइरहेछौँ। त्यो सबैको आशीर्वाद, त्यो सबैको आशिष चाहिँ गुरुलाई लाग्छ। जनकपुरमा लास जलाइयो, झापामा लास जलाइयो, नेपालगञ्जमा लास जलाइयो होइन, त्यो सबै हेर्नुहोस् त, एउटा मात्रै मात्रै 21वटा, 22वटा, 18वटा, 20वटा, त्यो त गर्दाखेरि हामीसँग पैसा छैन, उहाँले हौसला दिएर जानुहोस् गर्नुपर्छ भनेर पठाउनु भएको हो। भनेपछि धेरैलाई गरे मान्छे आज उहाँलाई नै एउटा झाँक्री प्रथा एउटा हुन्छ नि, एउटा हिन्दू धर्मको संरक्षण गर्दै उहाँले गरेको काम, उहाँले जुन एउटा सेवा दिनुभयो त्यो सेवाले धेरैलाई निको भएको छ। कान नसुन्ने कान सुन्ने भएका छन्, हिँड्न नसक्ने हिँड्न सक्ने ठाउँ ठाउँ हिँडेर गएका छन्। भनेपछि त्यो एउटा यथार्थ, त्यो एउटा यथार्थ इतिहास त जिउँदैछ। तैपनि अहिले आएर दुखी तिर्की दुई पाँचजनाले हिजो उहाँसँग के सिकेर गएका, हिजो उहाँसँग के बुझेर गएका, हिजो उहाँसँग के चाहिँ जानेर गएका व्यक्तिहरूले आज आएर उहाँलाई अप्ठ्यारो पार्न खोज्छन्, उहाँलाई खुट्टा तान्न खोज्छन् भनेदेखि सबभन्दा पहिला म एउटा परिवार भएको नाताले, एउटा नागरिक भएको नाताले र गुरुको भक्त भएको नाताले यति भन्न चाहन्छु, सबभन्दा पहिला बिनय जंग बस्नेतलाई आएर मेरो खुट्टा तान्नु होला है, पहिला मलाई आएर भन्नु होला, पहिला मलाई पिट्नु होला, उहाँलाई पिट्नुपर्छ भनेदेखि, उहाँलाई वचन लाउनुपर्छ भनेदेखि सबभन्दा पहिला आएर मलाई वचन लाउनु होला, उहाँलाई गाली गर्नुपर्छ भनेदेखि सबभन्दा पहिला आएर मलाई गाली गर्नु होला। सिधै उहाँलाई गाली गर्नु भनेदेखि तपाईँलाई साँच्चीकै अपराध लाग्छ। आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए 6 महिनापछि, नभए 1 वर्षपछि त पक्का छ, निश्चित छ। त्यही भएर त्यो मनको त्यो कुण्ठा पोख्नलाई, त्यो आफू चाहिँ एकैछिन आफ्नो मनको लागि आफै चाहिँ ठिक भइदिनुको लागि अर्कोलाई गाली गरिदिने काम नगर्नुहोस्। सत्य जहिले पनि सत्य हो, प्रकाश भुजेल जहिले पनि सत्य छ, सत्य थियो र आजीवन सत्य रहिरहनेछ, आजीवन सत्य रहिरहनेछ। धन्यवाद।